Welcome back रहेको छ मेरो नयाँ इन्ट्रेस्टिङ ब्लगमा हैन। अब फेरि टक्क पारामा ब्लग राखिरहेको छु। भर्खर उठेँ हैन, उठ्दा बित्तिकै टक्क ब्लग सुरु गरेको। अहिले चाहिँ 5:45 भइरहेको छ हैन, भर्खर उठ्यो। अब आज के कसो हुन्छ दिनभरि हेर्न पर्यो हैन। ठ्याक्कै ठ्याक्कै यस्तो हुन्छ नि त थाहा छैन, हेर्नु है। अब एकैछिन होमवर्क गरौँ, होमवर्क गर्न नि धेरै छ। अब नोट बनाएर भ्याम, त्यहाँपछि भेटौँला है। गाइज होइन, भर्खरै नै खाना खाएर भ्याइयो। ए मेरो यसका होमवर्क कति छन्, ओपिटीका र म्याथ फर्स्टका गर्न लागेको। ओपिटीका भ्याएँ होइन, बिचमा ओपिटीका गरेको थिएँ। कुरै छोड्नुहोस् के, अहिले पाँच त भनौँ 6 बजी, लगभग 6 बजीदेखि होमवर्क गर्न स्टार्ट गरेको। कहिले काहीँ त ल्यापटप हेर्थ्यो बिच बिचमा त, त्यही पनि अहिलेसम्म नि इन्डी भएन। 5-6 फेर गर्नुपर्छ हिसाब, बल्ल मिल्छन्। जान्ने मान्छेलाई त एक फेर गरेर भ्याइन्छन्, जान्ने मान्छेले यो हिसाब 1 घन्टामा भ्याउँछ। हामी जस्ता नजान्नेले 2 3 4 घन्टा लाग्छ, मिल्दैन। फेरि गरौँ, दिमाग ला, फेरि युट्युब हेरौँ, कहाँ कहाँ हेरौँ गरौँ। जान्ने मान्छेलाई त एउटा हिसाब त ट्याकटुक मिलाइदिइहाल्छन् होइन, नजान्ने भएपछि दुःख छ गाइज, टाइम मात्र लस्ट हुन्छ। पहिले पढ्न पर्ने रहेछ, पढ्न पछि पढ्नु खोजेर हुन्न है। अब एसीमा पनि त्यो अहिलेबाट पढेन भने एसीमा पनि दुःख हुन्छ अब लास्टमा गएर पढ्न होइन। वाइड एङ्गल पनि छैन कि यसमा, फेरि वाइड एङ्गल भए पनि कस्तो स्टेबल त हुन्थ्यो भिडियो होइन। यो हल्लेका हल्लियो होला। अब हेरौँ है, वाट्सएप हेरौँ है, यहाँ के छ है। यहाँ चाहिँ मेरो खजाना छ, खजाना, बुकै बुकको खजाना। यहाँ पनि खजाना। ए गाइज, मसँग सिक्का छन् कि पुराना पुराना कलेक्सन गरेका सिक्का हुन् कि मसँग कलेक्सन गरेको। अब के के सिक्का छन् हेरौँ है त। मसँग भएको सबैभन्दा रेयर चाहिँ यो हो। यसमा अक्षर नि बुझ्छ छैनन् होइन, एकदम रेयर सिक्का हो यो। उनलाई हल्का अक्षर बुझ्छन्, तर धेरै पुरानो हो यो, एकदम धेरै पुरानो। यिनी चाहिँ सिक्का रहन् गाइज, मैले तपाईँलाई एक एक गरेर अहिले रेयर रेयर मात्र देखाउँछु कि। होइन ब्लग अब अचेल त्यस्तो ब्लग भन्ने मनै लाग्दैन बनाउन। यो चाहिँ हाम्रो खेतको एउटा टङ्की जस्तो छ, भित्रबाट हेर्न सक्नुहुन्छ। यस्तो छ कि यहाँभित्र, यस्तो छ, यहाँ राख्ने चिज हो कि होइन। अब हेरौँ न आज घरतिर नि गइन्छ होला। धेरै कति गइयो कति गइयो, भ्लग बनाउनै इच्छा लागेन होइन। चौथी दसैँको नि बनाइयो, लाख्न इच्छा लागेन, झ्याउ लाग्यो होइन। भाटा साटा खान्। यता चाहिँ हामीले बार बार्ने कार्यक्रम चल्छ होला, यहाँ बार बार्नु पर्छ होला। अब एकैछिन बार सार बाँध्न पऱ्यो होइन। अनि अब छोटो मिठो भ्लग बनाउँछु है। यो गाइज, यो चाहिँ हाम्रो बारी हो। गोपी छन् होइन गाइज, उता जति पनि गोपी छन्, गोपी चाहिए पछि सम्पर्क गर्न सक्नुहुन्छ होइन। कमेन्ट गर्नु होला। यति गोपी छन्, यति गोपी छन्, पुरै छन् यसकै 5-6 क्विन्टल त यसै गोपी छन् है। उताको बारी उता पनि छन् होइन। अब बिहान बिहान सुरु भयो, बाबाले त्यहाँ यसो खुर्सानी लाउनु छ। बिहान टक्क फिल्म हेर्नु भनेर ठिक्क पारेको, अब बाबा त हिँड भन्नुहुन्छ, टक्कै झ्याउ लाग्यो तसी आइयो। अब बाबाले भनेपछि आउनु भन्नु भयो होइन। ल उता चाहिँ घर बनाउनु लागेको छन् कि गाइज, टिप्पर राख्ने हल्लियो होला है गाइज होइन। गाइज अब चाहिँ अब यो मुठो लगाएर उहाँ राख्ने काम हुन्छ, देख्न सक्नुहुन्छ। सुकेका झ्याक्रा भयो, त्यति गरौँ त छैन, तर अलिअलि त भइहाल्छ नि होइन। त यो काम त अलिअलि गरिन्छ होइन, भ्लग मात्र नगरेर हौ मोटाइयो, अलिअलि काम पनि गर्न पऱ्यो। गोपी छन् है गाइज, हाम्रो यहाँ गोपी छन्, आउन सक्नुहुन्छ है। अब यसको काम त गर्न पऱ्यो भनेर अलिअलि क्या गर्नु। यहाँ गोपी सोपी, यो चाहिँ काँक्राका जाल छन्। अब पछि पछि होला नि काँक्रा पनि हुन्छन्, चाँडै हुन्छन्। एक महिना हुने गोपी फेरि यहाँ छन् फेरि यति। ए गाइज, वाइड एङ्गलमा छ कि छैन? मैले वाइड एङ्गलमा खिच्न खोजेको पऱ्यो। अनि झ्याक्रा यहाँ ल्याएर गाड्ने काम हुन्छ, गाड्ने भन्न अब राख्ने काम।
टक्क पारा। गाइज, अब बेलुकी चाहिँ अब हामी यहाँ फुटबल खेल्न जाने काम हुन्छ। टक्क पारमा फुटबल खेलौँ है त। एकैछिन पछि त फेरि गाइज हामी आफ्नै स्कुलमा गएर ब्याडमिन्टन खेल्न थाल्छौँ। कपडा सपडा फेरि टक्क पारामा ब्याडमिन्टन खेल्छौँ दिउँसोतिर होइन। गाइज, यहाँ चाहिँ हाम्रो भाइ आइसकेको छ।
दिदी, दिदी कहाँ गई दिदी?
भाइ, ए भाइ,
है ए दिदी खोइ तिम्रो माथि कि दिदी कहाँ गई चाहिँ?
अङ्कललाई म माथि राखी दिदी कहाँ गयो चाहिँ भन। गोलु, ए सुन न, दादाको माया लाग्छ, माया गर्छु दादालाई। ए गोलुलाई पनि है। ए जाऊँ बाहिर आऊ, बाहिर जाऊँ, बाहिर जाऊँ, आऊ यहाँ। ए बाहिर जाने होइन, के खेली त्यसरी? ए हाम्रो बाहिरको स्थिति यस्तो छ हेर्नुहोस् गाइज।